म जन्मिएको दिन 2007 साल वैशाख 7 गते बुधबार मध्यरातमा म जन्मिएको थिएँ रे। बाले मलाई राति 10 बजेर 10 मिनट जाँदा हो कि 10 बज्नलाई 10 मिनट बाँकी छँदा तिमी जन्मिएका थियौ बाबु भन्नुभयो जस्तो लाग्छ। जे होस्, जति बजेर जति मिनट जाँदा जन्मिएको भए पनि म जन्मिएको त पक्कै रहेछु नि, नत्र ऐना अगाडि उभिँदा मैले आफ्नो आकृति कहाँबाट देख्न पाउँथेँ, न यसरी आफ्नो जीवनी आफै लेख्न नै पाउँथेँ। यति सुन्दर धरतीमा यसरी जन्म लिन पाएकोमा म आमा लक्ष्मीदेवी, बा रामकृष्णलाल, हजुरबा बेखालाल र हजुरआमा उजेली देवी लगायत सम्पूर्ण पुर्खाहरूप्रति सदा कृतज्ञ छु। जय होस् सबैको। म जन्मिएपछि मलाई कसले के के गरेर हुर्काए बढाए खासै सम्झना छैन, तर 4-5 वर्ष छँदाका केही दृश्य चाहिँ चलचित्र भवनमा गएर हेरेको राम्रो चलचित्रको दृश्य चाहिँ सधैँ आँखा अगाडि नाचिरहेका हुन्छन्। भान्सामा हजुरबा, बा, म एउटै लाइनमा आफ्नो पिर्कामा बसेर खाना खान्थ्यौँ। खाना खानु अघि हजुरबाले पितृलाई खाना चढाउने अर्थात् औसानी दिने गर्नुहुन्थ्यो। औसानीको काम सकेर हजुरबाले पहिलो घाँस मुखमा नहालुन्जेल कसैले पनि घाँस मुखमा हाल्नु हुँदैन है भनेर हजुरआमाले हामीलाई सधैँ सजग गराइराख्नुहुन्थ्यो। नानी फुपू उमा लक्ष्मी श्रेष्ठले मलाई काखमा राखेर भात खुवाउँदा कहिलेकाहीँ मेरो सानो मुखको वरिपरि गाला गालासम्म दाल भात लाग्दथ्यो। त्यसरी दाल भात मुखमा दलिँदा मलाई एकदम सिकसिक लाग्थ्यो। अनि खाना सकेपछि फुपूले चुठाइदिएर रुमालले मुख पुछिदिँदा सन्चो लाग्थ्यो। मैले खाना नसिद्ध्याउन्जेल भर्याङको माथिल्लो खुड्किलोमा बसेर बा मलाई बोकेर लैजान कुरिरहनुहुन्थ्यो। म चुटिसकेपछि दौडिएर बाको पिठीमा भुइँ चढेर तलको कोठामा जान्थेँ। एक दिन त्यसो गर्दा बाले मलाई आफ्नो पिठीबाट बिस्तारै भुइँमा खसालिदिएर म सँगसँगै फुर्किएर नाच्नुभएको थियो।